अल्पायुमै अमर भएका खेमराज गुरुङ। समय समयमा नेपाली सांगीतिक क्षेत्रमा नयाँ नयाँ तरंगहरू आउने गर्छन् र ती तरंगहरूले उचाइको नयाँ स्तम्भ निर्माण गर्ने गर्छन्। कहिलेकाहीँ ती गीत संगीतहरूले समाजको मनोविज्ञानलाई समेत प्रभावित पार्न सक्छन्। गीत संगीतप्रतिको मानिसहरूको धारणा नै परिवर्तन गरिदिन पनि सक्छन्। नेपाली सांगीतिक इतिहासलाई निहालेर ल्याउँदा त्यस्ता धेरै सर्जकहरूले नेपाली संगीतको धार नै परिवर्तन गरेका छन्। यसरी नेपाली लोक संगीतप्रतिको आम मानिसहरूको धारणा नै परिवर्तन गरिदिने एकजना सर्जक तथा गायक हुन् खेमराज गुरुङ। विक्रम सम्वत 2057 सालमा उनले जब वारी जमुना पारी जमुना बोलको गीत सार्वजनिक गरे, गाउँका पाखा भित्ताहरूमा गुन्जिने लोक भाका सहर पस्यो। अंग्रेजी गीत, पप गीत बज्ने डिस्कोहरूमा पस्यो। आधुनिक गीतहरू मात्रै गाइने रेस्टुरेन्टहरूमा पनि पस्यो। सोही वारी जमुना पारी जमुना बोलको गीतलाई शोभित बस्नेतले निर्देशन गरेको चलचित्र मनमा पनि राखियो। यो सँगै नेपाली चलचित्रमा लोकगीत पस्न थाल्यो। त्यसपछिका प्राय नेपाली चलचित्रमा लोकगीत राखिएको पाइन्छ। वारी जमुना पारी जमुना गीत खेमराज गुरुङको दोस्रो एल्बम जीवन भाग 2 मा समेटिएको थियो। उक्त एल्बमको क्यासेटले नेपाली सांगीतिक इतिहासकै सबैभन्दा धेरै बिक्री हुने कीर्तिमानी बनायो। विक्रम सम्वत 2057 सालदेखि हालसम्म पनि कुनै उत्सव, विवाह, वनभोज अर्थात् जन्मदिनको पार्टी, पूजा या त जागराम जहाँ पनि वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना बजेकै हुन्छ। यो गीतले न बुढो पुस्ता भन्यो, न युवा पुस्ता, न त किशोर अथवा केटाकेटी सबैलाई तान्यो। यस गीतमा सबै उमेरका मानिसहरू रमाए। त्यसपछि नेपाली पूर्वेली लोकगीतले नेपाली संगीतको मूलधारमा छलाङ मार्न थाले। दर्शकवृन्द, हामीलाई केही नियमित दर्शकहरूको आग्रह छ कि हामीले खेमराज गुरुङको जीवनकथा प्रस्तुत गरौँ, त्यसैले यो सामग्री प्रस्तुत गरेका छौँ। तपाईहरूले पनि खेमराज गुरुङका गीतहरू सुन्नुभएको छ भने सबैभन्दा मन परेको गीतको बोल तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। खेमराज गुरुङको जन्म विक्रमसम्म 2031 साल माघ 1 गते सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 4 सेकाहा भन्ने ठाउँमा भएको हो। उनका 3 दिदीबहिनीहरू छन्। उनको बाल्यकाल खाँदबारीमै बित्यो। सानैदेखि उनले खाँदबारी नगरपालिका वडा नम्बर 3 मा रहेको मनोकामना मन्दिरमा वार्षिक रूपमा लाग्ने एकादशी बजारलाई नजिकबाट निहाल्दै हुर्किए। 2 दिन लाग्ने उक्त बजारमा राति विभिन्न पूर्वेली भाकाहरूमा गीत गाइन्थे। सानैदेखि चञ्चल र रौसे स्वभावका खेमराज पनि एकादशी बजारमा गाइने पूर्वेली गीतहरूमा सामेल हुन्थे र नाच्थे। उनलाई त्यहाँ पाखुरा सुर्की सुर्की जुहारी खेल्ने गायकहरूको जोस देख्दा आफूलाई पनि त्यस्तै गायक बन्न मन लाग्थ्यो। पहाडका डाँडा पाखाहरूमा कराउँदै बुकुन्दी खेल्दै हुर्किने क्रममा उनको आवाजलाई पनि त्यत्तिकै रियाज पुग्दै गयो। उनी लोकभाकाहरूमा आफै विभिन्न मौलिक तुक्काहरू जोड्दै गीत गाउन थाले। उनी किशोर उमेरको हुँदा पूर्वी पहाडी जिल्लाहरूमा कम्युनिस्ट राजनीतिको माहौल थियो। उनी विद्यार्थी कालदेखि नै एमाले निकट विद्यार्थी संगठनमा पनि आबद्ध थिए। खेमराज गुरुङका मामा काठमाडौँमै थिए। एसएलसी पछि उनी क्याम्पस पढ्न काठमाडौँ पुगे। उनी त्यति बेलासम्ममा संगीतप्रति मोहित भइसकेका थिए। उनी आरआर क्याम्पस पढ्दै संगीत पनि सिक्न थाले। उनका माइला मामा हङकङ थिए। उनलाई गायनमा मामाहरूले हौसला दिए। आरआर क्याम्पस पढ्दा उनी विद्यार्थी राजनीतिमा पनि पुरै होमिएका थिए। त्यो बेला उनी जनवादी गीत पनि गाउँथे। यसै क्रममा उनी 2051-52 सालमा फेरि खाँदबारी नै फर्किए। त्यति बेला खाँदबारीमा सूर्य बोर्डिङ स्कुल नाम गरेको एउटा अंग्रेजी विद्यालय थियो। उनी उक्त विद्यालयमा संगीत पढाउन थाले। त्यति बेला नै सो विद्यालयमा निशुल्क रूपमा पढाउनका लागि एकजना अमेरिकन नागरिक आइपुगेका थिए। उनको नाम थियो जोस ब्रोडी। उनी त्रिभुवन विश्वविद्यालयमा शिक्षा संकायमा पढ्दै थिए। प्रयोगात्मक शिक्षाका लागि उनी त्यहाँ पुगेका थिए। उनी बहुतै रौसे स्वभावका भएकाले उनका नेपाली साथीहरूले उनको नाम नै गजब बहादुर गुरुङ लामा राखिदिएका थिए। सोही विद्यालयमा पढाउँदा पढाउँदै खेमराज गुरुङ र गजब बहादुर गुरुङ लामाको दोस्ती बढ्यो। खेमराज गुरुङको रचना र संगीत रहेको र पहिलो पटक रेकर्ड भएको गीत भने उनी गजब बहादुर गुरुङ लामा र शिवा बस्नेतले गाएका थिए। खेमराज गुरुङ र गजब बहादुरले त्यसपछि अरू थुप्रै गीतहरू पनि गाएका छन्, जस्तै ए निहाउ लम्बुदाई, सेलो आदि। एक समय खेमराज गुरुङसँग साह्रै आत्मीय भएर काम गरेका संगीतकार तथा गायक भीषण मुकारुङले एउटा संस्मरणमा खेमराज गुरुङलाई सम्झिएका छन्। उनका अनुसार 2052-53 सालमा इटहरीमा एउटा लोकगीत प्रतियोगिता आयोजना भएको थियो। त्यो प्रतियोगितामा उनीहरू दुवैजनाले भाग लिएका थिए। प्रतियोगितामा खेमराज गुरुङ तेस्रो भएका थिए र भीषण मुकारुङले सान्त्वना पुरस्कार पाएका थिए। त्यसपछि खेमराज गुरुङ गीत गाउनकै लागि काठमाडौँ हानिए। उनले काठमाडौँ पुगेर जीवन भाग 1 एल्बम निकाले।
पहिलो एल्बमको नाम जीवन राख्नुको पनि आफ्नै कथा छ। उनका माइला मामाको नाम जीवन गुरुङ हो। उनी हङकङका आइडीवाला थिए। खेमराजको पहिलो एल्बम पनि उनको प्रेरणा र आर्थिक लगानीमा निस्किएको थियो। त्यसकारण उनले जीवन शब्दलाई दुई अर्थी शब्दको रूपमा प्रयोग गरे। एक त एल्बम सफल भएमा आफ्नो जीवनको इच्छा पूरा हुने, अर्को त आफूलाई सांगीतिक जीवन दिन खोज्ने मामाको नाम सधैँ सम्झना हुने। तर सोचे जस्तो भएन। उक्त एल्बमले जति चर्चा र सफलता पाउनुपर्ने हो त्यति पाएन। त्यसपछि भने उनी पछि फर्किन सक्ने अवस्थामा थिएनन्। त्यतिकै हराउन भन्दा थप मेहनत गर्नुको विकल्प थिएन। उनी जीवन भाग 2 एल्बमका लागि रात दिन एकै गरेर मेहनत गर्न थाले। सो एल्बमका लागि उनले बच्चादेखि मनमा गढेको मनोकामना मन्दिरमा लाग्ने एकादशी बजारको सबै अनुभूति पोखे र सो एल्बममा समावेश भयो वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना। जब जीवन भाग 2 एल्बम आयो, उनले दिन 2 गुणा रात चौगुना गर्दै सांगीतिक सफलता चुम्न थाले। वारी जमुना पारी जमुना गीतले नेपाली सांगीतिक इतिहासका सबै कीर्तिमानहरू तोड्यो। त्यसपछि त उनको व्यस्तताको कुनै सीमाना रहेन। मेला महोत्सव देश विदेश सबै डुले। अन्य धेरै स्रष्टाहरूका लागि शब्द र संगीत सिर्जना पनि गरिदिए। उनका जीवन भाग 1, जीवन भाग 2, अनमोल, धरान पोखरा, सोल्टी, आलु तामा, ढाक्रे, घुमफिर आदि 8वटा एल्बम सार्वजनिक भएका छन्। उनका सार्वजनिक चर्चित गीतहरूमा वारी जमुना पारी जमुना, आलु तामाले, लाउरे दाईले परदेशबाट, खोली बगर, भन्थे बुढापाकाले, चौतारीको बिसौनीमा, बेहाल भयो जिन्दगी यो आदि हुन्। उनको अन्तिम एल्बम घुमफिर हो। खेमराज गुरुङ अत्यन्तै रसिक स्वभावका थिए। उनी कार्यक्रममा राम्रै पारिश्रमिक पाउँथे, तर उनको बहुत रक्सी पिउने बानी थियो। मनमौजी रक्सी पिउँथे। साथीहरूसँग बसेर पिएको रक्सीको पैसा प्राय आफै तिर्थे। धेरैजसो त उनले कार्यक्रमबाट पाएको पारिश्रमिक रातभरि रमाइलो गरेर सबै सिद्ध्याउँथे। उनका विद्यार्थी कालदेखिकै साथी मनोज गजुरेलले उनलाई त्यो बारेमा सम्झाएका पनि थिए। हाम्रो पेसा यही हो, यसरी सबै खर्च आफैले बेहोरेर सिद्ध्याएपछि परिवार कसरी चलाउने? मनमौजी खेमराजले मनोज गजुरेललाई जवाफ दिएका थिए, मन सफा र शुद्ध हुनुपर्छ। पैसाको पछि लाग्यौं भने कहिल्यै त्यसलाई भेट्दैनौँ, तर कर्म गर्यौं भने पैसा आफै हाम्रो पछि लाग्दै आउँछ। तर सधैँ त्यस्तो भएन। उनले जसरी रक्सी खाए त्यसरी नै रक्सीले उनलाई पनि खाँदै गयो। घर परिवार र डाक्टरहरूले उनलाई धेरै पहिलादेखि नै रक्सी खान वर्जित गरेका थिए, तर आफ्नै मर्जीका मालिक उनले अरूका कुरा भन्दा पनि आफ्नै मनका कुरा सुने। 2072 सालको फागुनतिर खेमराज गुरुङ कमलपित्त अर्थात् जन्डिसका कारण निकै बिरामी भएका थिए। उनलाई ओम अस्पताल भर्ना गरिएको थियो। स्रोतका अनुसार अस्पतालमा परीक्षणपछि डाक्टरले उनलाई फेरिदेखि पटक्कै रक्सी छुँदै नछुनु, यदि रक्सी छोयौ भने डाक्टर सम्झेर भेट्न नआउनु भनेर चेतावनी समेत दिएका थिए। त्यसपछि उनलाई रक्सीदेखि टाढा राख्नका लागि परिवारले धेरै नै कसरत गरेको देखिन्छ। उनले पनि केही समय रक्सी छोएनन्, तर फेरि उनले रक्सीसँग सङ्गत गर्न थाले। सोही कारण उनी फेरि बिरामी भए। उनलाई 2073 साल साउनको अन्त्यतिर उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। तर स्वास्थ्य सुधारोन्मुख नभएपछि सघन उपचार कक्षमा राखेर उपचार गर्न थालिएको थियो। तर चिकित्सकहरूले कलेजो कामै नलाग्ने अवस्थामा पुगेको र मृगौलामा पनि समस्या देखिएको बताएपछि उनलाई भेन्टिलेटरमा राखेर उपचार गर्न थालिएको थियो। त्यसैबीचमा उनलाई थप उपचारका लागि एयर एम्बुलेन्सबाट दिल्लीको मेदान्त अस्पतालमा लैजाने तयारी पनि गरिएको थियो। तर उनको अवस्था नाजुक भएका कारण लैजान सम्भव नहुने सुझाव चिकित्सकहरूले दिएपछि अन्तिममा दिल्ली लैजाने कार्यक्रम रद्द गरिएको थियो। अन्ततः पूर्वेली लोकगीतलाई ब्रान्डिङ गर्ने गायक खेमराज गुरुङले विक्रमसम्म 2073 साल भदौ 9 गते अन्तिम श्वास फेरे। उनको अन्त्येष्टि पनि बहुतै सम्मानजनक भयो। भदौ 12 गते बिहान हेलिकप्टर मार्फत उनको पार्थिव शरीरलाई उनको जन्मथलो लगियो र त्यहाँ 2 घण्टा राखेर श्रद्धाञ्जली अर्पण गरियो। त्यसपछि फेरि काठमाडौँ लगियो र विभिन्न राजनीतिक, सामाजिक, गायक तथा संगीतकारहरू, तमाम चलचित्र कर्मीहरूले उनलाई श्रद्धाञ्जली दिए। श्रद्धाञ्जली सभामा उपस्थितहरूले आँखाभरि आँसु पार्दै वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना गीत गाएर अन्तिम सम्मान दिँदा त्यहाँ नरुने मानिसहरू कोही पनि थिएनन्। उनकी श्रीमती गुणकला गुरुङ हङकङमै थिइन्। उनको निधन हुनुभन्दा केही दिन पहिला मात्रै नेपाल आएकी थिइन्। खेमराज गुरुङको पनि हङकङको आइडी थियो। उनी आफ्नो इच्छाले नेपाल बस्थे, आफ्नो इच्छाले हङकङ बस्थे। गुणकला र उनका दुई भाइ छोरा छन्। खेमराज दिवंगत हुँदा उनका जेठा छोरा शुभम 14 वर्षका र कान्छा छोरा शालिन 7 वर्षका थिए। जेठा छोरा शुभमलाई भने गायक बनाउन चाहन्थे खेमराज। शुभमले पनि त्यो बाटो समातिसकेका छन्।
खेमराज गुरुङका केही सपनाहरू थिए, एउटा सिक्किम सम्बन्धी गीत निकाल्ने र अर्को आफूले लेखेका गीतहरूको संग्रह निकाल्ने। उनका रचनाहरूको संग्रह गरेर गीतको पुस्तक त खेमराज गुरुङ ट्रस्टले निकालिसकेको छ। उनको नाममा खेमराज गुरुङ फाउन्डेसनको स्थापना भएको छ। सो फाउन्डेसनले खाँदबारी मनोकामना मन्दिरमा जहाँ एकादशी बजार लाग्छ त्यहाँ उनको अर्धकदको शालिग बनाउने निर्णय गरेको छ। त्यस्तै खेमराज गुरुङको सम्झनामा खाँदबारी नगरपालिका वडा नम्बर 3 मंगलादेवी थान सुमन चोकदेखि झरीथुम्का निस्कने बाटोलाई खेमराज गुरुङ मार्ग घोषणा गरिएको छ। यसरी उमेरमै अमर भएका खेमराज गुरुङप्रति भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले खेमराज गुरुङको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। हामीलाई केही दर्शकहरूले खेमराज गुरुङका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको थियो, त्यसैले हामीले यो सामग्री बनाएका छौं। तर हामीले अध्ययन गर्दा उनका बुबा आमाको नाम भने कतै पनि फेला पार्न सकेनौं। सोधखोज गर्दा पनि तत्काललाई फेला पार्न सकेनौं। त्यसैले तपाईहरूलाई खेमराज गुरुङका आमा बुबाको नाम थाहा छ भने तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। हामी यो भिडियोलाई अर्को बनाएर फेरि पोस्ट गर्नेछौं। हामीलाई लाग्छ तपाईहरू सबैले खेमराज गुरुङका गीतहरू सुन्नुभएको छ। यदि सुन्नुभएको छ भने तपाईहरूलाई खेमराज गुरुङले गाएका गीतहरूमध्येमा सबैभन्दा मनपर्ने गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ तल कमेन्टमा त्यो पनि लेखिदिनुहोला। सुझाव सल्लाहहरू पनि लेखिदिनुहोला। यो सामग्री मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।